नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ मैले आज हाम्रो च्यानलबाट यस्तो सूचना, अत्यन्त जरुरी सूचना यहाँहरूको पहुँचमा पुगोस् भनेर मैले प्रस्तुत गर्न गइरहेको छु कि सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूलाई नागरिक लगानी कोषको अत्यन्त जरुरी सूचना भनेर यहाँहरूले सामाजिक सञ्जालमा देख्नुभयो होला। त्यही सूचनालाई मैले चाहिँ यो कोषको नागरिक लगानी कोषको कार्यालयबाट, नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँबाट प्रसारण भएको सूचना यहाँहरूमा पुगोस् भनेर मैले प्रसारण गर्न गइरहेको छु। सूचना यस्तो रहेको छ: सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूलाई नागरिक लगानी कोषको अत्यन्त जरुरी सूचना। नेपालभरिका सामुदायिक विद्यालयका शिक्षकहरूको सावधिक जीवन बिमा सुरु भई कार्यान्वयन भएको र सो अनुसार आर्थिक वर्ष 2075-76 देखि नेपाल सरकारको निर्णय अनुसार राष्ट्रिय बिमा संस्थानबाट बिमा सुरु भए तापनि कतिपय शिक्षकहरूको जन्ममिति र सिट रोल नम्बर उपलब्ध नभएकोले बिमा लेख जारी हुन नसकी बिमाबाट वञ्चित हुने देखिएको हुँदा उल्लेखित विवरण उपलब्ध नरहेको शिक्षकहरूको जिल्ला अनुसारको विवरण यसरी यो वेबसाइटमा राखिएको छ अरे चाहिँ है। यो जिल्लामा जुन जुन शिक्षकको सिट रोल र चाहिँ जन्ममिति प्राप्त भएको छैन ती शिक्षकहरूको यो वेबसाइटमा राखिएको छ। त्यो वेबसाइट पनि मैले लिङ्क यो डिस्क्रिप्सनमा मैले राखिदिएको छु। सम्बन्धित शिक्षकहरूको जन्ममिति र सिट रोल नम्बर कोषको इमेल ठेगानामा पठाउनु हुन पनि अनुरोध छ। नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँ भनेर यस्तो सूचना प्राप्त भएको छ। यो इमेल ठेगाना पनि मैले लिङ्कमा, डिस्क्रिप्सन अथवा लिङ्कमा राखिदिएको छु चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी स्थायी शिक्षकहरूको यसरी जीवन बिमा 2075 आर्थिक वर्ष 75-76 देखि नै लागू भइसकेको बेहोरा चाहिँ नागरिक लगानी कोषको सूचनाबाट प्राप्त भएको छ र सोही सूचना अनुसार यसरी यहाँहरूको कारणवश यसरी चाहिँ यो जन्ममिति र सिट रोल नम्बर पुगेको छैन भने यहाँ चाहिँ यो सावधिक बिमाबाट यहाँ चाहिँ वञ्चित हुनुहुनेछ र यसरी वञ्चित नहोस् भनेर समयमै सिट रोल नम्बर र चाहिँ पठाउनु हुनको सिट रोल नम्बर र जन्ममिति पठाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यस्तै गरी नागरिक लगानी कोषबाट प्रकाशित भएको अर्को अत्यन्त जरुरी सूचना पनि यहाँहरूमा आज मैले प्रस्तुत गर्न गइरहेको छु। नागरिक लगानी कोषका सहभागीलाई बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचना। नागरिक लगानी कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरू कर्मचारी बचत वृद्धि, अवकाश कोष उपादान कोष योजना, राष्ट्र सेवा बिमा कोष योजनाहरू लगायतका सहभागी कर्मचारीहरूले ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधिक गर्नुपर्ने भएको हुँदा यस कोषको सहभागीहरूले कोषको अनलाइन पोर्टल ई सर्भिस पोर्टलबाट निम्न बमोजिम गरी आफ्नो ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधिक गर्नुहुन अनुरोध छ। यसको चाहिँ ई सर्भिस nlk.org.np मा गई कोषले प्रदान गरेको युजर नेम र पासवर्ड प्रवेश गरी लगइन गर्ने र युजर नेम नभएको खण्डमा यसरी चाहिँ e-service.nlk.org.np मा गई रेजिस्टर फर ई सर्भिस पर्सनल लगइनमा आफ्नो विवरण प्रविष्ट गरी अनुरोध पठाउने। अनुरोध पश्चात कोषले सम्बन्धित कर्मचारीको मोबाइल र इमेलमा युजर नेम र पासवर्ड प्रदान गर्नेछ। यसरी युजर नेम र पासवर्ड प्राप्त भइसकेपछि यहाँले चाहिँ लगइन गरे पश्चात केवाइसी अपडेटमा गएर उल्लेखित विवरणहरू family, address, nominee, information, document र ब्याङ्क आदि प्रविष्ट गरी सेभ गर्नुहोला। र सेभ गरे पश्चात केवाइसी कन्फर्मेसन फर्म डाउनलोड हुन्छ र यो डाउनलोड हुन्छ र सो फर्म लिई सकल नागरिकता र चाहिँ सिआइटी कार्ड भनेको चाहिँ तपाईँको नागरिक लगानी कोषको परिचय पत्र कार्ड लिई नजिकको कोषको कार्यालयमा बायोमेट्रिक केवाइसीको लागि सम्पर्क गर्नुहोला। नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँ भनेर अर्को सूचना पनि प्राप्त भएको छ। यसको अर्थ यहाँहरूले पक्कै पनि यो नागरिक लगानी कोषमा गएर चाहिँ यहाँहरूले चाहिँ केवाइसी अपडेट गराउनु पर्ने हुन्छ चाहिँ अनिवार्य रूपमा। यहाँहरूले चाहिँ अहिले सबै बिमा कम्पनीहरू, बिमा, सावधि बिमा, विभिन्न बिमाहरू र चाहिँ नागरिक लगानी कोष लगायत सम्पूर्ण कम्पनीहरूले अहिले ब्याङ्कहरूले पनि केवाइसी अपडेट गराइरहेको छ नि हैन। यसरी तपाईँले समयमै केवाइसी अपडेट गराउनु होला, अन्यथा तपाईँ चाहिँ सो लगइनबाट चाहिँ सूचना हेर्न चाहिँ इन्फर्मेसन हेर्नबाट तपाईँ चाहिँ वञ्चित हुनेछ चाहिँ। त्यसकारण यहाँहरूको पहुँचमा पुगोस् भनेर चाहिँ यहाँको दूरदराजका शिक्षक कर्मचारीहरूको पहुँचमा पुगोस् भनेर चाहिँ यहाँहरूलाई चाहिँ यो सूचना मैले प्रसारित गरेँ। पहिलो सूचना, सावधिक बिमामा चाहिँ सिटरोल र चाहिँ जन्ममिति पठाएको छ कि छैन तपाईँले चेक गर्नु पर्यो। तपाईँको अफिसमा गएर चाहिँ एकाउन्टेन्ट तथा चाहिँ कार्यालय प्रमुखसँग सम्पर्क गर्ने, एकाउन्टेन्टसँग अथवा विद्यालयमा प्रहर तथा चाहिँ एकाउन्टेन्टसँग सम्पर्क राख्ने र चाहिँ यसरी तपाईँको जन्ममिति र चाहिँ सिटरोल पठाउनु पर्यो। पठाएको छ कि छैन त्यो चाहिँ चेक गर्नु पर्यो र त्यस पश्चात तपाईँले चाहिँ यसरी चाहिँ नागरिक लगानी कोषको चाहिँ केवाइसी अपडेट पनि, बायोमेट्रिक केवाइसी पनि तपाईँले चाहिँ अपडेट गराउनु पर्यो। चाहिँ अनिवार्य रूपमा समयमै तपाईँले अपडेट गराउनु भएन भने तपाईँ यसरी नागरिक लगानी कोषको पाउने सेवा सुविधाबाट विभिन्न स्वास्थ्य सेवा, बचत वृद्धि, अब त्यस्तै गरेर चाहिँ अब ऋण लिने, लोन लिने हैन चाहिँ त्यस्ता चाहिँ सुविधाहरू चाहिँ नागरिक लगानी कोषले चाहिँ प्राप्त गरेको छ, चाहिँ बिमा कम्पनीले प्राप्त गरेको छ। अन्यथा तपाईँले केवाइसी अपडेट गर्नु भएन भने तपाईँ यी विभिन्न पाउनुपर्ने नागरिक लगानी कोष तथा बिमा संस्थानबाट पाउनुपर्ने सुविधाबाट तपाईँ चाहिँ वञ्चित हुनेछ र तपाईँ भोलि चाहिँ बिमा दाबीको लागि पनि हक दाबीमा पनि तपाईँ चाहिँ पछि पर्नुहुनेछ। त्यसकारण यस सूचनालाई आधार मानी यहाँले समयमै कार्यालयमा नागरिक लगानी कोषमा चाहिँ पुगेर चाहिँ यहाँले चाहिँ सो चाहिँ केवाइसी अपडेट गराउनुहोला र चाहिँ यहाँको चाहिँ जन्ममिति र चाहिँ सिटरोल नम्बर पनि पुगेको छैन भने त्यो पनि पुर्याउनु होला। बिमा कम्पनीसम्म पुर्याउने काम नागरिक लगानी कोष मार्फत पुग्दछ। आदरणीय दर्शकवृन्द, यसरी हजुरको बायोमेट्रिक नागरिक लगानी कोषको बायोमेट्रिक केवाइसी कसरी अपडेट गराउने भन्ने बारेमा पनि मैले यहाँलाई सहजता होस् भनेर मैले अर्को भिडियो बनाएको छु। यहाँले हाम्रो च्यानलमा सो भिडियो खोजी हेर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूको अहिले केवाइसी चाहिँ अपडेट गराउनु पर्ने अति अनिवार्य छ। मैले दुईटा सूचना यहाँहरूको माझमा पुर्याएँ। हस्त हस्त, यहाँको दिन शुभ रहोस्। धन्यवाद। यहाँले भिडियो हेर्नुभएकोमा धन्यवाद। आगामी भिडियो हेर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय शिक्षक कर्मचारी साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गर्न नभुल्नुहोला है। यस्तै यस्तै सूचनामूलक भिडियोहरू यहाँहरूको माझ मैले ल्याउने प्रयास जमर्को गर्नेछु। यहाँको दिन शुभ रहोस्। हार्दिक मङ्गलमय शुभकामना।